त्यो आन्टीले चाहिँ उहाँलाई चाहिँ पाइप तताएर, फलामको पाइप तताएर ग्यासमा पुरै मेरो बहिनीको यो टाउको मात्रै बाँकी थियो, पुरै शरीर हेर्न नआउने थियो, पुरै डरेर। त्यो बेलामा हामीलाई अत्तो पत्तो केही थाहा थिएन। बुवा मम्मी भेट्न जाँदा नि भेट्न नदिने, बुवा मम्मीलाई थाहा थियो त्यो आन्टीको ठाउँ। त्यो बेलामा उहाँलाई नानीलाई लाने आन्टीले चाहिँ के भन्नुहुन्थ्यो, मैले लर पाल्छु, राम्रैसँग हेर्छु, पिर नगर्नु भनेर राम्रैसँग भेटेरै लानुभएको उहाँलाई।
यस्तो
अन्त हुन्छ भनेर अब त्यो बेलामा बुवा मम्मी मसँग सल्लाह गर्न आउनुभयो, हुन्छ ठिकै छ। उहाँले अब हाम्रो बहिनीहरू यसरी अब होइन, अब हजुरहरूको नि दुःख यस्तो छ, म पनि सानैदेखि अरूको होटलमा जब गरेर हुर्केको मान्छे हो, भोलि मेरो बहिनी गएर होइन दुःख नपाउन्, गएर एउटा बच्चालाई आफ्नो सन्तान झैँ पाल्छन् भने ठिकै छ, लगेर पालुन् राम्रो हुन्छ भने पठाउनुहोस् भनेर मैले मम्मी बाबालाई त्यो कुरा सल्लाहले पठाएको। आखिर बहिनीसँग उहाँ गएपछि एक महिनासम्म मजाले कुरा भयो। त्यसपछि अनि बहिनीलाई टर्चर दिने, अब फोन सोन बन्द हुने, अनि बहिनीलाई भित्रै थुनी, बाथरुम जान नदिने। अब त्यो काठमाडौँ बजारमा ठुलो सहरमा यस्तो सानो बच्चा भाग्ने कुरो त हुँदैन। उहाँ लगेर चाहिँ बाहिरबाट चुकुल लगाइदिने, चापी लगाइदिने, त्यस्तो गर्नुभएछ आन्टीले। अनि उहाँले चाहिँ अनि दिसा पिसाब आयो भन्दा पनि ढोका नखोलिदिने अरे त्यो आन्टीले। अनि एक दिन चाहिँ उहाँ बहिनीले चाहिँ भित्रै पिसाब फेर्नको कारणले उहाँले।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। म डिबी बुढाथोकी। यतिखेर हामी काठमाडौँदेखि 12 वर्षसम्म परिवारसँग सम्पर्कविहीन बनेकी बहिनीलाई परिवारसँग पुनर्मिलन गराउनको लागि पोखरा महानगरपालिका वार्ड नम्बर 18 सेदीमा आइपुगेका छौँ। बहिनीको खोजी तलास अथवा उनका परिवारसँग पुनर्मिलन गराउनको लागि यहाँका वडा अध्यक्षज्यू अनि वडा सदस्यज्यूले गर्नुभएको पहल कदमीलाई साँच्चीकै धन्यवाद दिन चाहन्छु र यसै विषयमा रहेर हामी कुराकानीमा जोडिन चाहन्छौँ। हामीसँग उताबाट हुनुहुन्छ यसै वडाका वडा अध्यक्ष शिवप्रसाद तिमिल्सिनाज्यू र त्यसपछि पीडित बहिनी आफै हुनुहुन्छ, त्यसपछि पीडित बहिनीकी दिदी कल्पना हुनुहुन्छ, त्यसपछि सपना पीडित बहिनीको दिदी सपना हुनुहुन्छ, त्यसपछि यता मेरो छेउमा हुनुहुन्छ यसै वडाका वडा सदस्य रमेश थापाजी हुनुहुन्छ। म कुराकानीमा जोडिन चाहन्छु। सर नमस्ते, यहाँहरू सबैजनालाई नमस्ते अनि स्वागत छ।
नमस्ते।
नमस्कार।
सर स्वागत छ।
हजुरलाई पनि स्वागत छ। हजुरलाई
यो जुन बहिनीको पहल कदमी अथवा बहिनीको परिवारको पुनर्मिलनको लागि पहल कदमी गरिदिनु भयो, यहाँहरूलाई साँच्चीकै धन्यवाद भन्न चाहन्छु। जुन खालको जनप्रतिनिधिले गर्नुपर्ने भूमिका, अहम भूमिका निर्वाह गरिदिनु भयो, धन्यवाद दिन चाहन्छु। यो जुन पुनर्मिलनको लागि हामी आयौँ, सबैभन्दा वडा अध्यक्षज्यूले फोन गरेर हामीले बोलाउनु भयो, त्यसपछि हामी आयौँ, वडा अध्यक्षज्यूको अफिसमा गइपुगेका थियौँ, सायद 5 बज्न लागेको थियो, रात पनि पर्न लागेको थियो। अलिकति यो विषयमा चाहिँ सरलाई पनि र यतापट्टि वडा अध्यक्षज्यूबाट अलिकति सुन्न चाह्यौँ हामीले।
धन्यवाद सर। सर्वप्रथम त हेर्ने खबर साझा अनलाइन को यहाँ डिबी बुढाथोकी सर र सुमन मोक्तान सरलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले सार्वजनिक गर्नुभएको सामाजिक सञ्जालबाट हाम्रो समीक्षा नानीको विषयमा जुन खालको समाचारहरू हामीले सामाजिक सञ्जालबाट थाहा पायौँ, त्यस पछाडि उहाँ नानीले चाहिँ राखेको ठेगाना, उहाँले भनेको चाहिँ ठेगाना पोखरा 18 सराङकोट भन्ने भइसके पछाडि स्वाभाविक रूपमा हामी जनप्रतिनिधि यो हाम्रो दायित्वभित्र पर्छ भन्ने हिसाबले हामी यहाँसँग चाहिँ जोडिन पुग्यौँ र यहाँहरूले जुन यो पुण्यको काम गर्नुभएको छ, यो महान काम गर्नुभएको छ। थोरै ठेगाना चाहिँ उहाँले थापा मगर भनिसके पछाडि पोखरा महानगरपालिका वार्ड नम्बर 18 साबिक सराङकोट गाविस वार्ड नम्बर 8 गोठादीमा थुप्रै थापा मगरहरूको चाहिँ एउटा गाउँ नै भएको हिसाबले यहाँहरूलाई हामीले माथि चाहिँ बोलायौँ। कार्यालयमा यहाँहरू आउनुभयो। थोरै समय चाहिँ बेलुका रात परिसकेको अवस्था, मौसमले त्यति साथ नदिएको अवस्था थियो, तैपनि नानीलाई चाहिँ त्यहाँ माथि लगेर देखाइसके पछाडि केही कुरा याद आउन सक्छ भन्ने हिसाबले माथि चाहिँ हामीले यहाँहरूलाई चाहिँ अनुरोध गऱ्यौँ। यहाँहरू आउनुभयो। माथि नानीले गएर हेरिसके पछाडि यो फेवातालको किनार चाहिँ ठ्याक्कै अगाडि चाहिँ पर्थ्यो भन्ने खालको हिसाबले सराङकोटको फेदीमा चाहिँ हो भन्ने मलाई ख्याल छ भन्ने हिसाबले नानीको जुन खालको कुरा आयो, त्यस पछाडि हाम्रो जनप्रतिनिधि यो सेदी निवासी पनि हुनुहुन्छ आदरणीय रमेश बहादुर थापा सर, उहाँलाई मैले सम्पर्क गरेर त्यहाँको चाहिँ टोल विकासहरू सबैसँग चाहिँ हामीले चाहिँ खबर गरेर सेदीमा जाँदाखेरि चाहिँ अझ उपयुक्त हुन्छ कि भन्ने खालको हिसाबले यहाँहरू हिजो बेलुका फेरि बेलुका रातको समयमा मौसमले पनि साथ दिएको थिएन, पानीमा रुद्दै यहाँहरू जुन हिसाबले चाहिँ यहाँ आउनुभयो। यहाँ आइसके पछाडि खोज्ने क्रममा चाहिँ विशेष गरेर स्थानीय भएको हिसाबले पनि हाम्रो वडा सदस्य रमेश सरको उसमा नानीको चाहिँ घर चाहिँ यहाँ पहिचान भयो अथवा उहाँको छिमेकी आज हामीसँग के भन्छ उहाँको आफन्त दिदी हुनुहुन्छ, उहाँको बुवा आमा अहिले चाहिँ हामीसँग हुनुहुन्न। धेरै लामो समय पछाडिको 12 वर्ष पछाडिको कुरामा धेरै परिवर्तनहरू भए। उहाँले आफ्नो बुवा आमा चाहिँ गुमाएको अवस्थामा पनि दिदीको एउटा चाहिँ साथ चाहिँ हिसाबले आज हामीले चाहिँ यो के भन्छ उहाँलाई चाहिँ सँगै राख्न पाउँदा एक त हामी यो स्वाभाविक रूपमा हामी एउटा परिवार हौँ, यद्यपि यो परिवारभित्र पनि एउटा दिदीले चाहिँ उहाँलाई जुन ग्रहण गर्नुभएको छ यो असाध्यै चाहिँ महत्त्वपूर्ण छ। मैले यही भन्न चाहेँ, हामी खुसी छौँ। अब बाँकी कुरा समीक्षा को घरयासी कुरा, सबै आफन्तको कुरा, सामान्य परिवारको, असाध्यै सामान्य परिवारको भन्ने चाहिँ हामीले बुझेका छौँ र आगामी दिनमा नानीको चाहिँ लालन पालनदेखिबाट लिएर उनका हक अधिकारका कुराहरूदेखिलाई लिएर हामीले गर्न मिल्ने पोखरा महानगरपालिकाको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट पनि हामीले त्यो चाहिँ ग्रहण गर्नेछौँ। यही कुरा यहाँहरूलाई चाहिँ राख्न चाहेँ।
यो समीक्षाको जुन खालको यहाँले जनप्रतिनिधिको हैसियतले पनि सर, उनी त अब 8 वर्षको उमेरमा कसैले लिएर गयो, पालन पोषण गर्यो अथवा के के गर्यो, के के सहमति भएको थियो होइन, उनले नागरिकता विहीन पनि छन् र उनले पठन पाठन पनि गर्न पाएनन्। 12-12 वर्षको ऊर्जाशील समयलाई उनले बर्बाद पारेकी छन्। यो विषयमा कसरी के हुन्छ होला?
पक्कै पनि अब यो हामी निर्वाचित हुनुभन्दा पहिला 12 वर्ष भने पछाडि धेरै पहिलाको चाहिँ कुरा भयो। अहिले हामीले चाहिँ जाने बुझेसम्म उहाँको बुवा आमा दुवैजना यहाँ के भन्छ जीवित हुनुहुन्न भन्ने खालको कुरा हामी बुझेका छौँ। उहाँहरूको पुरानो घर कहाँ हो, कहाँदेखिबाट उहाँहरू यहाँ आउनुभएको भन्ने कुरा पनि हामीले चाहिँ सबै कुरा चाहिँ बुझिसकेका छैनौँ। र बाँकी कुरा मलाई लाग्छ हाम्रो जन्मदर्ता नानी 8 वर्षसम्म यहीँ भइसके पछाडि उहाँहरू यहीँको चाहिँ स्थानीय हो भने सायद यहाँ हामी वडाको रेकर्डमा पनि उहाँको जन्मदर्ता हामी चाहिँ हेर्छौँ। यदि त्यहाँ भेटिएन, उहाँ यहाँबाट अन्तैबाट चाहिँ आएर यहाँ बस्नुभएको हो भने जुन ठाउँबाट चाहिँ उहाँहरू आउनुभएको त्यही ठाउँमा हामी पुगेर पनि उहाँको जन्मदर्ताको कुरा स्वाभाविक उहाँको हक रहन्छ। जन्मदर्तादेखिबाट लिएर नागरिकताको विषयलाई लिएर चाहिँ हामी अलिकति गहिरो तरिकाले मिल्ने तरिकाले उहाँलाई चाहिँ त्यो चाहिँ दिलाउन हामी लागि पर्नेछौँ।
अनि जुन उनको पारिश्रमिक कुराहरू पनि आउँछन्, 12-12 वर्षसम्म उनले गरेको काम अथवा उनको पारिश्रमिक कुराहरू पनि यहाँहरूले पहल कदमी त पक्कै पनि गरिदिनुहुन्छ होला।
पक्कै पनि यो नगर्ने कुरा नै भएन, किनभने सानो उमेरमा उहाँले कोसँग लानुभएको अहिले दिन्छु भन्ने मान्छे पनि यहाँ चाहिँ मैले दिएको हुँ भन्ने मान्छे पनि यहाँ जीवित हुनुहुन्न र 12 वर्षसम्म उहाँहरूले खबर गर्नु पर्थ्यो। यदि साँच्चीकै यो नानीलाई चाहिँ उहाँको पारिवारिक अवस्था साह्रै नाजुक छ, कमजोर छ भन्ने हिसाबले उहाँले चाहिँ त्यो हिसाबले लानुभएको यदि थियो भने उहाँलाई के भन्छ उहाँको शिक्षा दीक्षा दिने कुरा उहाँ चाहिँ मुख्य कुरा चाहिँ थियो, तर त्यो चाहिँ भएको मैले पाइनँ। त्यो हिसाबले अब नानीसँग अरू कुरा बाँकी धेरै कुरा चाहिँ बुझ्न बाँकी नै छ। नानीसँग धेरै कुरा बुझिसके पछाडि जसले चाहिँ उहाँलाई चाहिँ लिएर जानुभयो, शिक्षा दीक्षा दिने काममा चाहिँ उहाँहरूले चाहिँ दिनु भएन, त्यसबाट वञ्चित गर्नुभयो।
प्रक्रिया चाल्नुहुन्छ होला।
त्यो हिसाबले चाहिँ नानीको चाहिँ आफ्नो बालबालिकाको हकको लागि चाहिँ उहाँहरूले पाउनुपर्ने जुन खालको चाहिँ अहिले उहाँलाई जुन हिसाबले कुण्ठित गरिएको छ त्यो हिसाबमा चाहिँ उहाँको पहिचान गरिकन हामीले उसको चाहिँ के भन्छ त्यसलाई कानुनी दायरामा ल्याउने हामी चाहिँ कोसिस गर्नेछौँ।
यतापट्टि रमेश सरसँग जान चाहेँ म। हिजो जब हामी अत्यन्तै रमाइलो पुनर्मिलन भएको थियो उहाँको परिवारसँग, अलिकति त्यो मुमेन्टलाई हामी दर्शकसँग पनि सेयर गरौँ सर, किन भन्दाखेरि यो खुसीको क्षण हो। 12 वर्षपछि कसैले आफ्नो अभिभावकलाई अब बाबुआमा भेट्न नसके पनि उनले आफ्नो दिदीलाई दाजुभाइलाई भेट्न सकेकी छन् होइन, उनको पुनर्मिलन भएको छ परिवारसँग। यो विषयलाई अलिकति हामी हिजो थोरै अलिकति उ गरे तापनि अलिकति दर्शकलाई पनि अथवा उहाँलाई उहाँको शुभचिन्तकहरू पुनर्मिलन होस् भनेर कामना गर्नेहरूलाई अलिकति सेयर गरिदिनुहोस् सर।
धन्यवाद हजुर। हेर्ने खबर लगायत जुन हजुरहरूले जुन काठमाडौँबाट जुन आज जुन एउटा 12 वर्षसम्म पनि एउटा सम्पर्कविहीन हुनुभएको आफ्नो परिवारसँग भएको एउटा नानीलाई चाहिँ तपाईँहरूले आज जुन हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 18सँग एउटा सहकार्य गरेर हाम्रो आदरणीय वडा अध्यक्षज्यू शिवप्रसाद तिमिल्सिनासँग हजुर जुन सम्पर्कमा आइसकेपछि र उहाँले मलाई चाहिँ जब उहाँले सम्पर्कमा हजुरहरू आइसकेपछि उहाँले पनि मलाई फोन गरेर यस्तो यस्तो छ भनेपछि मैले उहाँलाई चाहिँ फेरि मैले पनि यहाँ बुझ्ने कोसिस गरेँ र त्यसपछि फेरि अब अध्यक्षले पनि गर्नुपर्ने माथि जुन सरङ्कटमा उहाँलाई जुन शङ्कास्पद लागेको ठाउँहरूमा उहाँहरूले चाहिँ उहाँ पनि बुझ्नुभयो र त्यसपछि उहाँले अध्यक्षले नै तपाईँ एकचोटि सेदीमा जानुहोस्, हाम्रो जनप्रतिनिधि पनि यहीँको हुनुहुन्छ भनेपछि तपाईँहरू जब यहाँ मथीमा आइपुगेपछि र मलाई पनि एउटा मैले हजुरहरूलाई चाहिँ सबैभन्दा प्रथम त सबैलाई हजुरलाई धन्यवाद दिन्छु। ठुलो पुण्यको काम हो, किनभने एउटा हिजो बालिका म एउटा यहाँको स्थानीय पनि र अलि एउटा स्थानीय सरकारमा एउटा जनप्रतिनिधि वडा सदस्यको रूपमा पनि मैले काम गरिरहेको छु र विगतमा पनि म यो नानीहरूको विषयमा के थियो भन्नुहुन्छ भने म नानीहरूलाई मैले सानो बच्चामा देखेको र हिजो जब तपाईँहरूले जब यहाँ ल्याइसकेपछि एउटा त हामीलाई एउटा कन्फ्युज मात्रै के भयो भने नानीले एउटा आफ्नो कास्टमा मात्रै एउटा चाहिँ आफ्नो थरमा चाहिँ अलिकति हामीलाई कन्फ्युज गरिदिनाले चाहिँ हामी अलिकति एकछिन चाहिँ हामी अल्मलिनु पर्ने अवस्था आयो।
हो,
र त्यसपछि मैले उहाँलाई चाहिँ धेरै कुरा सोधेको पनि थिएँ। त्यसमा मैले उहाँलाई चाहिँ बाल्यकालको अवस्थामा उहाँहरू जहाँ बस्नुहुन्थ्यो, उहाँहरू चाहिँ धेरै 5-6 जना हुनुहुन्थ्यो सानो नानीहरू।
हो,
उहाँहरू एउटा चाहिँ भनौँ न बाबा आमाहरू चाहिँ एउटा चाहिँ त्यो अवस्थामा बाबा आमाको अलिकति अवस्था अलिकति अलग तरिकाकोले गर्दाखेरि उहाँले चाहिँ त्यही अनुसारले बिताउनु भएको थियो। र मैले त्यो सानो अवस्थामा पनि उहाँहरूलाई चाहिँ एउटा नाङ्गो अवस्थामा एउटा सानो एउटा ठुलो ढुङ्गा थियो भनेर मैले त्यो नानीलाई पनि क्रस क्वेसन गर्दै जाँदा स्मरण मैले गर्दै गएँ।
पुनर्स्मरण गर्दै गर्दै गर्दाखेरि
उहाँलाई गर्दा गर्दा मैले धेरै कुराहरू उहाँलाई उहाँ नानीप्रति मैले क्वेसन गर्दाखेरि लास्टमा मलाई एउटा के फेरि मलाई पनि एउटा चाहिँ अचानक के आयो भने उहाँको बुवालाई एउटा निकनेम के थियो भन्नुहुन्छ भने त्यस बेलामा उहाँले चाहिँ ट्र्याक्टर चलाउनुहुन्थ्यो र उहाँलाई चाहिँ ट्याउ ट्याउ भन्ने मैले जब शब्द निकालेको थिएँ अनि उहाँले चाहिँ मेरो बाबा भनेपछि हामीलाई पनि भावुक भइयो।
हो,
र जस धन्यवाद तपाईँहरूलाई। र यो विषयमा म के भन्न चाहन्छु भने जुन हिजो उहाँले लानुभएको थियो त्यो पनि ठिक छ, उहाँले पनि हिजो किनभने कि एउटा दुःखको अवस्थामा थियो, सायद बाबाआमा एउटा चाहिँ एउटा ड्रङ्कर हुनुहुन्थ्यो, त्यो अवस्थामा सायद उहाँले चाहिँ दिनुभयो, त्यसको लागि पनि खासै कुरो छैन। तर पनि जुन अवस्थामा उहाँले लानुभएको थियो र उहाँले जुन त्यो नानीलाई हामी शिक्षा दीक्षा दिन्छौँ भन्नुभएको थियो, तर त्यो आज अहिले हामीले आएर हिजो मैले बुझ्दाखेरि पनि उहाँ त आएर शिक्षाविहीन हुनुभएको रहेछ।
हो,
त्यो शिक्षाविहीन एटलिस्ट उहाँले चाहिँ उहाँलाई एउटा साक्षरता एटलिस्ट उहाँले यदि पढाइदिएको भए हामीले उहाँलाई पनि धन्यवाद दिनुपर्छ।
बनाइदिएको भए
अझै पनि एकचोटि हामी धन्यवाद दिन्छौँ। र तर उहाँले चाहिँ एउटा कुरो के गरिदिनु भयो, लानुभयो, एउटा चाहिँ शोषण मात्रै आफ्नो एउटा चाहिँ घरको काममा मात्रै उहाँले लगाउनु भयो, त्यो पनि एउटा अन्याय जस्तो लाग्छ। म स्थानीय सरकारको नाताले म के भन्न चाहन्छु उहाँप्रति गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
हो,
उहाँले जुन अवस्थामा लानुभएको थियो आज उहाँको बुवा आमा हुनुहुन्न, किनकि हामी त म त यहीँको स्थानीय भएको भएर मलाई चाहिँ हिजो उहाँको चाहिँ सानो बाल्यकालदेखि नै मलाई सबै उहाँहरूको पारिवारिक पृष्ठभूमि मलाई सम्पूर्ण थाहा भएको हुनाले पनि मैले चाहिँ केही आग्रह गर्न चाहन्छु भने आज यो जुन हजुरको प्रति म जुन आज म बोलिरहेको छु र यो नानीप्रति उहाँले जुन गर्नुपर्ने अबका दिनमा के के छन् त्यो चिज उहाँले चाहिँ गर्नुपर्नेछ भन्ने म अनुरोध पनि गर्दछु। र यदि उहाँले गर्नु कुनै अटेरी गर्नुभयो भने भोलि हामी एउटा चाहिँ उहाँको परिवार उहाँहरूको पनि एउटा समूह छ, त्यो मार्फत पनि उहाँहरूलाई चाहिँ हामी अगाडि बढाएर हामी वडा समितिले पनि अध्यक्षले भनिसक्नु भएको छ, अब हामी सबै कुरा निहालेर हेर्छौँ, सबै कुरा बुझेर त्यसपछि उहाँलाई हामीले गर्नुपर्ने कुराहरू भोलि कानुनको दायरामा चाहिँ हामीले पनि उहाँलाई चाहिँ गर्ने पहल कदमी गर्नै पर्छ।
पहल कदमी गर्नुहुनेछ।
त्यो एउटा हामी एउटा जिम्मेवार हो। चाहे हामी एउटा चाहिँ यहाँको जनप्रतिनिधि नभएको हिसाबमा पनि एउटा हामी स्थानीय एउटा हिजो बाल्यकालदेखि नै उहाँहरूसँग हामी उहाँको बाबा मम्मीसँग हामी एउटा हिसाबमा छिमेकको नाताले पनि हामीले उहाँलाई चाहिँ त्यो गर्नुपर्ने मलाई त्यो एकदमै मेरो आत्मैदेखि छ र हाम्रो वडा समितिले पनि हामी त्यसलाई पहल कदमी गर्नेछौँ र वडा अध्यक्षले भनिसक्नु भएको छ सबै कुरा बुझेर के गर्नुपर्छ र हामी उहाँले यतिसम्म भन्नुभएको छ कि म व्यक्तिगत तर्फबाट पनि म उहाँलाई सहयोग गर्न तयार छु भन्नुभएको छ। तर हो, धन्यवाद। आज उहाँहरू बिचमा उहाँको दिदी सपना र हिजो बेलुका जब उहाँलाई बहिनीसँग जब भेट गराइयो त्यसको लागि तपाईँहरूलाई पुनः एकदमै धन्यवाद। हामी वडा परिवारदेखि पनि तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामी त यति एउटा भावुक भएर चाहिँ अहिले हामीलाई चाहिँ एउटा गाँठो परेको छ भने उनको परिवारलाई कस्तो भयो होला। तर ठिक छ, उहाँले लानुभएको थियो, कमसे कम उहाँले चाहिँ एउटा चाहिँ परिवारलाई चाहिँ योभन्दा पहिला पनि लिएर आएर उहाँले बिचबाट फर्काएर लानुभएको रहेछ होइन। आज आएर एउटा चाहिँ एउटा तपाईँ
त्यति टाढा पनि त छैन रहेछ नि सर, आधी किलोमिटर त रहेछ त्यहीँबाट बाटो मेन रोडै आउँदो रहेछ यहाँ घरसम्म
थिएन सर, हजुर। त्यहीँमाथि पनि अर्को कुरो एउटा कुरो नानीलाई चाहिँ लोकेसन थाहा रहेछ, किन हिजो 8 वर्षको उमेरमा पनि उहाँले भन्नुपर्छ हलनचोकदेखि अगाडि भन्नुभएको रहेछ।
रहेछ। हो
र जब हलनचोकबाट उहाँ अगाडि आइसकेपछि र सरङकोटमा जब हाम्रो वडा कार्यालयको माथि छतबाट उहाँलाई चाहिँ लोकेसन देखाउँदा त उहाँले त तलपट्टि देखाउनु भयो होइन।
हो हो
जब उहाँ तपाईँहरू त्यो हिजोको जुन मौसमको कारण त्यति दुःख पीडा गर्दै पनि तपाईँहरू जुन सम्बन्धित मथामा आइपुगेपछि र वडा अध्यक्षले मलाई खबर गरिसकेपछि त्यसलाई हामीले पनि एकदमै गम्भीर साथ लगाएर र हामीले चाहिँ सफलताका साथ उहाँको दिदीलाई त मैले त पृष्ठभूमि थाहा भएको हुनाले नै हामीलाई सहज भयो होइन।
हो हो
म त अब एउटा अनुरोध मात्रै के गर्न चाहन्छु भने अब आउने दिनमा जुन 12 वर्षसम्म काम गरेको एउटा जुन बाल एउटा चाहिँ बाल श्रमिक शोषणै भनिन्छ, अनि त्यसको लागि पनि अन्य धेरै कानुनी निकायहरू छन्, संस्थाहरू छन् होइन।
हो हो निकायहरूमा।
एउटा पक्षमा उहाँले त्यो बेलामा चाहिँ उहाँले उद्धारै गर्नुभएको, त्यसमा पनि हामीले त्यहीँ त्यो पनि एउटा कुरा हेर्नुपर्छ। तर एटलिस्ट उहाँले चाहिँ उद्धार भन्ने मैले
तर कस्तोलाई चाहिँ उद्धार भनिन्छ? उनका मौलिक हक अधिकारबाट वञ्चित गर्न त पाइएन नि त, कसैको पनि त्यो कसैलाई त्यो छुट त दिइएको छैन।
पाइएन हो, तर एटलिस्ट जुन उहाँले जुन हिजो जुन त्यो अवस्थामा लानुभएको थियो, तर त्यो अवस्थामा लैसकेपछि उहाँलाई एटलिस्ट एउटा साक्षरता मात्रै बनाइदिएका भए पनि एटलिस्ट एउटा 10 क्लाससम्म पनि उसलाई चाहिँ एउटा पढाइदिएका भए आज हामीले पनि उहाँलाई के भन्नु पर्थ्यो, उहाँलाई हामीले सम्मान गर्नु पर्थ्यो।
मात्रै बनाएको भए पनि यत्रो आवाज उठ्ने थिएन होला। हो
र हाम्रो वडा परिवारले पनि म पनि हामीले उहाँलाई बोलाएर तपाईँले धेरै राम्रो काम गरिदिनुपर्छ, एउटा गरिब विपन्न परिवारको बच्चा लिएर गएर आज तपाईँले यस्तो गरिदिनु, हामीले पनि उहाँलाई चाहिँ स्वागत गर्नुपर्ने अवस्था पनि थियो।
हो
तर अझै पनि म विनम्र गर्छु, उहाँले अब यत्रो 12 वर्ष गरिसकेपछि उहाँले के गरेर उसको भविष्य त अन्धकारमा बितिसक्यो।
हो
अब आउने दिनलाई उसलाई केही सपोर्ट होस् र आगामी दिनमा उसले पनि एउटा कुनै एउटा माध्यमबाट चाहिँ आफ्नो जीवन प्रक्रिया अगाडि बढाउन् पाउन् भन्ने मेरो चाहना छ। र हामी हामी हाम्रो वडा समितिले पनि हाम्रो माग पनि त्यही नै छ र हामी स्थानीयको नाताले पनि हामी उहाँलाई यही नै कुरा गर्छौँ र मलाई पक्कै पनि उहाँको दिदीले पनि केही कुरा भन्ने हुनुहुन्छ होला। म यति भने यति मेरा भनाइलाई अलि भन्दै बिदा हुँदै र हाम्रो उहाँकै निज पीडितको दिदी हामीसँग साथमै हुनुहुन्छ र अन्य कुरा उहाँले पनि राख्नुहुन्छ र आगामी दिनमा गर्नुपर्ने सहयोगको लागि हामी सदैव तत्पर छौँ। हस्, धन्यवाद।
बहिनीको दिदी सपना होइन हजुरको नाम चाहिँ, बहिनीसँग धेरै वर्षपछि भेटघाट भयो। यति लामो समयसम्म भेट नहुँदाखेरिका ती कुराहरू र हिजो भेट हुँदापछिको अलिकति त्यो कुरा सेयर गरिदिनुहोस्।
अब अहिलेसम्म हामीले मेरो बहिनीलाई अहिलेसम्म भेट भएको थिएन। हामीले त आशै मारिसकेको थियो। पहिला पनि एकचोटि उहाँलाई एकजना यहीँकोले लगेर होइन, अब लगेर त्यसरी म पाल्छु भनेर लगेर राख्नुभएको थियो। एक महिनासम्म हामीसँग कुरा पनि भयो नानीको। अनि एक महिना जस्तो कुरा भएपछि अनि अर्को वर्षबाट कुरा भएन। अनि त्यसपछि बहिनीलाई अनि एक्कासी अनि त्यो उहाँलाई लाने मान्छेले चाहिँ उसलाई भित्रै बाथरुम जान नदिने, ढोका लाउने, चापी लाउने त्यस्तो गरेर राख्नुभएछ। अनि पछि अनि बहिनीलाई धेरै हजुर काठमाडौँ जानुभन्दाको कुरा पहिला उहाँले बुवा मम्मी पनि जीवितै हुनुहुन्थ्यो त्यो बेला।
काठमाडौँ जानुभन्दा पहिलाको कुरा।
अनि त्यो बेलामा उहाँलाई लिएर त्यो लाने बेलामा पनि भन्नुभएको थियो कि मलाई नै भेट्नु भएको उहाँलाई नानीलाई लाने आन्टीले चाहिँ के भन्नुभएको थियो, मैले लर पाल्छु, राम्रोसँग हेर्छु, पिर नगर्नु भनेर राम्रोसँग भेटेरै लानुभएको उहाँलाई। अन्त हुन्छ भनेर अब त्यो बेलामा बुवा मम्मी मसँग सल्लाह गर्न आउनुभयो, हुन्छ ठिकै छ। उहाँले अब हाम्रो बहिनीहरू यसरी अब होइन, अब हजुरहरूको नि दुःख यस्तो छ, म पनि सानैदेखि अरूको होटलमा जब गरेर हुर्केको मान्छे हो। भोलि मेरो बहिनी गएर होइन दुःख नपाउन्, गएर एउटा बच्चालाई आफ्नो सन्तान झैँ पाल्छन् भने ठिकै छ, लगेर पालुन् राम्रो हुन्छ भने पठाउनुहोस् भनेर मैले मम्मी बाबालाई त्यो कुरा सल्लाहले पठाएको। आखिर बहिनीसँग उहाँ गएपछि एक महिनासम्म मजाले कुरा भयो। त्यसपछि अनि बहिनीलाई टर्चर दिने, अब फोन सोन बन्द हुने, अनि बहिनीलाई भित्रै थुनी, बाथरुम जान नदिने। अब त्यो काठमाडौँ बजारमा ठुलो सहरमा यस्तो सानो बच्चा भाग्ने कुरो त हुँदैन। उहाँ लगेर चाहिँ बाहिरबाट चुकुल लगाइदिने, चापी लगाइदिने त्यस्तो गर्नुभएछ आन्टीले। अनि उहाँले चाहिँ अनि दिसा पिसाब आयो भन्दा पनि ढोका नखोलिदिने अरे त्यो आन्टीले। अनि एक दिन चाहिँ उहाँ बहिनीले चाहिँ भित्रै पिसाब फेर्नको कारणले उहाँले त्यो आन्टीले चाहिँ उहाँलाई चाहिँ पाइप तताएर, फलामको पाइप तताएर ग्यासमा पुरै मेरो बहिनीको यो टाउको मात्रै बाँकी थियो, पुरै शरीर हेर्न नहुने थियो, पुरै डरेर। त्यो बेलामा हामीलाई अत्तो पत्तो केही थाहा थिएन। बुवा मम्मी भेट्न जाँदा नि भेट्न नदिने, बुवा मम्मीलाई थाहा थियो त्यो आन्टीको ठाउँ। त्यो बेलामा
यस्तो चाहिँ कुरा काठमाडौँको कि काठमाडौँ लिएर जानुभन्दा अर्कै ठाउँको कुरा?
काठमाडौँमा लगेपछि पहिलाचोटि जाँदाखेरि त्यस्तो बाबा मम्मी भेट्न नि गइराख्नुहुन्थ्यो। त्यो बेलामा काठमाडौँ जानुहुन्थ्यो, उहाँलाई भेट्ने आउने पनि गर्नुहुन्थ्यो। अनि त्यसपछि भेट्न नदिने अरे, एकदम टर्चर दिने र स्कुल गएका भन्ने अरे, भित्रै थुनेर राख्ने, उहाँलाई चाहिँ भित्रै थुन्ने, स्कुल गएका सामान लिनु गएको छ भनेर उहाँलाई चाहिँ त्यस्तो टर्चर दिएर उसलाई चाहिँ भित्रभित्रै दबाएर राख्ने।
त्यो कुरो यता सबैबाट समीक्षाबाट बुझ्न चाहे, यो कुन परिवार, यो पछिल्लो समय 12 वर्षमा काम गर्नुभएको परिवारले त्यसो गरेको हो कि त्योभन्दा अर्को परिवार कतै जानुभएको थियो, के हो?
हजुर त्यो चाहिँ नि अर्कै परिवारको।
अर्कै परिवारको कुरा हो, यो पछिल्लो परिवारको कुरा त होइन।
हजुर हजुर, यो अहिलेको त होइन, यो पहिल्यैको।
पहिलेको पहिला पनि तपाईँ काठमाडौँमै काम गर्न जानुभएको थियो?
हजुर, अहिले गएको ठाउँ चाहिँ नेपाल हो, काठमाडौँ नेपालमा गएको। पहिला चाहिँ नि काठमाडौँमै थिएँ, पहिला चाहिँ काठमाडौँमै काम गर्न गएको थिएँ। काम गर्ने भन्नाले पनि खासै काम त गर्ने होइन, त्यो आँखा नदेख्ने मान्छेलाई होइन बाटो देखाइदिनु, अब उसले के भन्छ त्यही ल्याइदिनु यस्तो भन्नेमा।
पहिले सानैबाट अर्को घरमा जानुभएको रहेछ पहिला पहिला।
उहाँले धेरै दुःख पाउनुभयो सानैदेखि। अब बुवा मम्मी अब त्यस्तै हुनुहुन्थ्यो, रक्सी खाने, अब बिहान बेलुका छाक टार्न नि घरमा गाह्रो हुन्थ्यो। म नि सानैदेखि हामी दुईवटा दाईहरू, म पनि जबमै थियो। अनि उनीहरू घरमा हुने सानो सानो नानीहरू न स्कुल पढ्न पाउनु न खाना राम्रो पाउनु, त्यस्तो भएर अब एउटा सहारा दिन्छन् भनेर पठाउनु भनेर त्यही सल्लाहले पठाइयो। आएर त्यो बहिनीले हामीले सोचे जस्तो भएन, वहाँनिर नानीलाई हजुर दुःख पाउनु भएछ।
फेरि फर्काउनु भयो, त्यसपछि अर्को परिवारले लिएर गयो फेरि।
अब हामी त अनि उहाँलाई अनि त्यो परिवारले चाहिँ के गर्नुभएछ भने उहाँ धेरै प्रेसर दिने, अनि उहाँको अब छिमेकीले उहाँलाई थाहा पाएर उसलाई त अब त्यस्तो त शरीर डढेपछि त पानी पर्दा त धेरै पोल्छ नि त। अनि उहाँले चाहिँ के सोच्नुभएछ भने बेसरी रुने, अनि छिमेकीले देखेर अनि छिमेकीहरूले वहाँनिर अब दिदी बहिनी सम्माहरू उठाएर त्यो मान्छेलाई थुनेर अनि एक महिनासम्म वहीँ राखेर उहाँलाई होइन, वहीँ राखेर उपचार गरेर लिएर आउनुभएको थियो। बाबा मम्मीले उहाँलाई लिएर आउनुभएको थियो। मैले हेरेको मेरो बहिनीलाई त्यो बेलामा हेर्ने अवस्था थिएन सर मैले होइन। अब हिजो एक्कासी देख्दा रोयो भन्दाखेरि अब त्यस्तो हुँदाखेरि बहिनीको शरीर हेर्नै नहुने थियो। अहिले पनि त्यो दाग रहेछ नानीको शरीरमा। अनि अब यस्तो भएपछि नपठाउनु, अब कोही आयो भने नपठाउनु भन्ने सोचेको थिएँ मैले।
ए
तर चाहिँ ड्याडी ड्युटी गएको बेला चाहिँ घरमा अब त्यस्तै मान्छे अर्कै मान्छे आएर नानीलाई चाहिँ अब होइन म पढाइदिन्छु घरै बस्ने हो, एउटा बुढी हजुरआमा अपङ्ग हुनुहुन्छ, उहाँलाई यताउति हेर्ने हो मात्रै भनेर चाहिँ मम्मीसँग सल्लाह गरेर ड्याडीलाई नभेटिकन नानीलाई लगेर जानुभएछ। नानीलाई लगेपछि अनि ड्याडीले जबबाट आएर सोध्नुभयो, नानी खै समीक्षा खै भनेर सोद्धाखेरि चाहिँ काठमाडौँको मान्छे आयो लयो, मलाई थाहा भएन भनेर। अनि उहाँ काठमाडौँ पनि खोज्न जानुभयो म बाबा, तर भेट्नु भएन। उहाँ नानीलाई कुन ठाउँमा लगेको होइन, मम्मीलाई पनि थाहा छैन भनिदिनु भयो। अब काठमाडौँ सहरमा त्यत्रो सहरमा ठुलो सहरमा गएर हामीले यही घर भन्ने त थाहा त हुन्न नि त। अनि गएर खोज्नुभयो, पाउनु भएन। त्यसपछि अनि आज आउला भोलि आउला भन्ने हामीले आशा मारिसकेको थियौँ। यत्रो वर्ष भयो बहिनीसँग होइन, दुःख कष्ट उसले धेरै भित्रभित्र सहेर बसेछ है। तर हामीले चाहिँ सोचेको थियौँ अब ठुलो भूकम्प आउँदा नि मेरो बहिनी रहेन होला भन्ने सोचेको। तर मैले धेरै पूजापाठ धेरै गर्ने थिएँ। मैले सोच्थेँ मेरो बहिनी होइन जे जस्तो भयो नि बाँचेको होला, भोलि ठुलो भयो भने मेरो बहिनी यस्तो सानो बच्चामा गएको मान्छे होइन, अब भोलि ठुलो भएपछि यति दिदी सम्झेर चाहिँ स्योरै आउँछ मेरो बहिनी भनेर भगवान्लाई खालि त्यही पूजा गर्थेँ सर है। अहिले मेरो बहिनी धेरै दुःख कष्ट सहेर धेरै पीडामा उस भएर खोज्दै आयो, त्यो मलाई धेरै खुसी लाग्यो होइन। अब त्यो उहाँलाई राख्नेहरूलाई चाहिँ धेरैभन्दा धेरै ठुलो सजाय हुन्छ नि अब।
अब तपाईँ त्यही त अब 12 वर्षसम्म बसेर आउनु भएको छ होइन, उहाँहरूले त मम्मीले नै छोड्न आउनु भएको भन्ने जस्ता कुराकानी पनि गर्नुभएको थियो। अब अलिकति हामी छोटाउने नै गर्छौँ कार्यक्रमलाई। तपाईँले अब बहिनीलाई पढाउँछु भनेर लिएर जानुभएको भन्ने खालको कुराकानी आएछ, पढाउनु पनि भएन र उहाँले 12 वर्षसम्म काम गर्नुभयो र 12 वर्ष सम्म गरेका कामहरूको पारिश्रमिक पनि पाउनु भएको छैन। उहाँले घर जान्छु भनेर महिला सेल त्यहीँ जाउला खेलमा महिला सेलमा उजुरी गर्नुभयो र उजुरी प्रहरीको दबाब अनुसार उहाँले लिएर आउनुभयो, यहीँ हलनचोकसम्म लिएर फर्काउनु पनि भएछ होइन। अब तपाईँको माग चाहिँ के हुन्छन् यो पारिश्रमिकको विषयमा, उहाँका मौलिक हक अधिकारहरूबाट वञ्चित गराइयो भन्ने खालका कुराहरूमा के माग छ कि के?
अब त्यही हो, अब मेरो बहिनीलाई अब होइन अब यत्रो वर्ष उहाँहरूले राख्नुभयो होइन, अब जब गरेको त्यत्रो वर्ष रहेछ, दुःख कष्ट धेरै गर्यो। अब उसले अब अहिलेसम्म जब गरेको एक रुपियाँ पैसा उसले पाएको नि छैन। उसलाई अब त्यसरी पढाउँछु भनेर लगेपछि त एउटा न पढ्नु जाने छ न के गर्नु, उसलाई भित्रभित्रै टर्चर दिएको हुनाले यो कुरा चाहिँ मैले मान्दिनँ सर होइन। अब
तपाईँहरू यसको लागि उजुरी पहल कदमी गर्नुहुन्छ त्यसो भए?
हजुर म गर्छु मेरो बहिनीको लागि, म उस गर्नै परे पनि होइन। अब मेरो यहाँ मम्मी हुनुहुन्छ, सासू मम्मी हुनुहुन्छ, मेरो श्रीमान चाहिँ भर्खरै विदेश जानुभएको त्यसै एक हप्ता हुँदैछ है, एक हप्ता हुँदैछ। मेरो बहिनीलाई अब यत्रो वर्ष लगेपछि त्यसै म त छोड्दिनँ। अब उसको इच्छा के छ पढ्ने, अब होइन अब पढ्छु दिदी भन्छ भने ठिकै छ, उसले उहाँले सहयोग गर्न पर्यो मेरो बहिनीको लागि होइन, पढाउन पर्यो। मेरो बहिनी पढ्छु भने ठिकै छ पढोस्। अब दिदी म पढ्दिनँ, म घरै बस्छु तपाईँसँग होइन, ठिकै छ म तपाईँसँगै जबमा हिँड्छु भने पनि त्यो कुरा पनि ठिकै छ क्या सर।
हुन्छ। विशेष त पहिला यहाँ अब तपाईँहरू यहाँको बासिन्दा भन्दा पनि अब बसाइसराईको कागज जाल छैन रहेछ भन्ने जस्तो कुरा छैन। अब कहाँबाट हुन्छ के हुन्छ, उहाँको जन्मदर्ता कता छ सबै खोज तलास गरिकन वडा अध्यक्षज्यूले हामी नागरिकता दिलाउने काम चाहिँ गर्छौँ भन्नुभएको छ। त्यसपछि तपाईँहरूले उहाँको अधिकारको विषयमा, पारिश्रमिकका विषयमा कुरा उठाउनु पर्ने पहलकदमी गर्नुहुन्छ भने गर्नुहोला। यहाँहरूलाई त्यो हामीले के भन्नु नै छ र होइन। जुन खालको अभिभावक तपाईँले अब बुवा मम्मी त तपाईँहरूले गुमाइसक्नुभयो, बुवा मम्मीको ठाउँमा जनप्रतिनिधिले साँच्चीकै कसैको जनप्रतिनिधि होस् त यस्तो होस्, किनकि आफ्नो वडामा भएका नागरिकहरूको हेरचाह गर्नु, यतिको खोज तलासी गर्नु, यतिको तदारुकताका साथ हामीलाई पहल कदमी गरिदिनु एकदम ठुलो कुरा हो र तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ र उहाँले पक्कै पनि न्याय पाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अब भने अघिल्ला दिनहरूमा पाटाहरूमा खोज तलास गर्दै पहल कदमी गर्दै जानुहोला। र हामीले आजदेखि हाम्रो वडा अध्यक्षज्यू र यहाँका जनप्रतिनिधिज्यूलाई हामी के अनुरोध गर्छौँ भन्दाखेरि समीक्षा उहाँको बाबा मम्मीसँग त भेट हुनु पाउनु भएन, दिदीसँग हुनुहुन्छ र त उहाँको अभिभावक नै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको जिम्मामा हामीले छोडेर जान चाहन्छौँ सर यहाँहरूलाई।
हस्, धन्यवाद। अब जुन तपाईँले जुन यो गरेर ल्याउनु भयो, अब हामीले पनि उहाँको दिदीलाई चाहिँ हामीले उहाँको परिवारलाई भेटाइयो र भोलिका दिनमा हामीले गर्नुपर्ने उहाँहरू जुन नानीहरूलाई हामीले गर्नुपर्ने सहयोग हाम्रो वडा कार्यालय तर्फबाट हामीले गर्नुपर्ने के के छ हामीले गर्न तयार छौँ।
हजुर।
र विशेष रूपमा भन्नुहुन्छ खास उहाँको स्थानीय भन्दा पनि उहाँहरू चाहिँ पक्कै पनि अरू अन्य गाउँबाट आउनुभएको छ।
अब त्यो विषयमा चाहिँ पक्का हाम्रो सपना बहिनीलाई उहाँलाई थाहा होला। त्यो विषयमा पनि हामी बुझेर त्यो वडामा कुन गाउँ रहेछ, कुन गाउँपालिका छ होइन, त्यसलाई चाहिँ बुझेर के छ अनि त्यसलाई चाहिँ गर्नुपर्ने प्रक्रियाहरू चाहिँ हामी सहयोगको लागि चाहिँ हामी चाहिँ पूर्ण गर्नेछौँ भन्दै हाम्रो अध्यक्षले भनिसक्नुभएको छ। र आउने दिनमा पनि उहाँहरूलाई गर्नुपर्ने हामी र म त एउटा फेरि त्यहीँमाथि एउटा छिमेकीको नाताले पनि म उहाँहरूलाई चाहिँ सहयोग गर्न एकदमै तत्पर छु।
ओ अध्यक्षज्यू, अब यहाँलाई नै हामी जिम्मामा छोडेर जान्छौँ र उहाँका अगाडिका कानुनी पाटाहरूमा काम गर्नलाई सहजीकरण गरिदिनु होला, यहाँको जिम्मामा छोडेर जान चाहन्छु।
सर्वप्रथम यति यति धेरै यो महान कार्य, पुण्य कार्य, यस्ता थुप्रै मिडियाहरू छन्, यसमा यहाँहरू जुन यो हेर्ने खबर मार्फत जुन हामीलाई चाहिँ सुसज्जित गर्ने, सामाजिक मिडियाबाट चाहिँ हामीलाई चाहिँ नानीको बारेमा चाहिँ खबर पुर्याउने र त्यति मात्रैले यो हाम्रो कर्तव्य पुरा हुँदैन भन्ने हिसाबले यहाँहरूले नानीलाई नै लिएर साथमै लिएर आएर हामीलाई नै चाहिँ के भन्छ ल यहाँसम्म आउँ, यसरी चाहिँ के भन्छ सम्पर्क गर्न सकिन्छ कि भनेर जुन यहाँसँग चाहिँ हामी सम्पर्क गऱ्यौँ र यहाँहरूले कति पनि बिचमा विचलित नभइकन यहाँसम्म परिवारसम्म जुन ल्याइदिने काममा चाहिँ यहाँहरूले साथ दिनुभयो। विशेष गरेर हेर्ने खबरको यहाँहरू दुवैजना डिबी बुढाथोकी सर र सुमन मोक्तान सरलाई म हामी वडा परिवारको तर्फबाट सम्पूर्ण सराङकोटवासीको तर्फबाट यहाँहरूलाई हामी हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। र जुन नानीको कुरा छ, नानीको कुरालाई मैले अघि पनि भने, यहाँ चाहिँ के भन्छ उहाँको बाबा पहिल्यैदेखिबाट चाहिँ बस्नुभएको, तर बसाइसराई लिएर आउनुभयो भएन अथवा नलिएर आए पनि चाहिँ के भन्छ उहाँको जन्मदर्ता यहाँ छ छैन त्यो कुरा हामी वडामा हेरिकन उहाँ कुन ठाउँबाट चाहिँ आउनुभएको त्यस सम्बन्धित ठाउँमा पनि हामी वडाको तर्फबाट समन्वय गरेर उहाँको बारेमा उहाँलाई चाहिँ दिलाउनु पर्ने उहाँको जन्मदर्ताको कुरा, नागरिकताको कुरालाई चाहिँ हामी पक्कै पनि चाहिँ हामी साथमा छौँ। र सँगसँगै जुन खालको कुरा परिवारले चाहिँ भनिसक्नु भएको छ र हामीले पनि जुन यो 12 वर्षसम्म जुन हिसाबले यहाँबाट उहाँहरूले चाहिँ लिएर जानुभयो र चाहिँ काममा चाहिँ लगाउनु भयो, जस नानीको चाहिँ के भन्छ पालन पोषण मात्रै होइन शिक्षा दीक्षा पनि दिने खालको जुन उहाँको चाहिँ बेसिक चाहिँ के भन्छ अधिकारको कुरा थियो, त्यो कुरालाई चाहिँ जुन कुरा कुण्ठित भएको कुरा नानीको मुखबाट हामीले चाहिँ सुन्यौँ, त्यो कुरालाई पनि यहाँका सम्बन्धित सङ्घ संस्थाहरू हामी स्वयं चाहिँ के भन्छ स्थानीय सरकार बालबालिकासँग चाहिँ नजिकमा रहेर चाहिँ काम गर्ने हाम्रो मेयर साहब हुनुहुन्छ, मेयर साहबको चाहिँ नेतृत्वमा चाहिँ बालबालिकाको चाहिँ कुराहरूलाई पनि सँगै लिएर यो हाम्रो सबैको एउटा साझा विषय हो। यस्तो जुन उहाँमाथि चाहिँ भयो यो अरू कुनै बालबालिकामाथि चाहिँ गर्न नपरोस् भन्ने खालको एउटा चाहिँ यसलाई त्यो खालको विषयले चाहिँ जसले लिएर जानुभएको छ यो 12 वर्षसम्म उहाँलाई चाहिँ जुन यो पालन पोषण मात्रैको कुरा चाहिँ ठुलो कुरा थिएन, शिक्षा दीक्षा कुरा चाहिँ मुख्य चाहिँ ठुलो कुरा थियो। अब 20 वर्षको भइसक्नु भएको छ, अब उहाँलाई फेरि बेसिकबाट चाहिँ के भन्छ पढाउँ भन्दा पनि उहाँको त्यो उमेरले पनि चाहिँ त्यसलाई चाहिँ हुँदैन। त्यो हिसाबले उहाँलाई धेरै मर्का छ। यो मर्का जसले लिएर जानुभएको छ त्यसको चाहिँ मर्काको चाहिँ क्षतिपूर्ति त्यो सम्बन्धित व्यक्तिलाई चाहिँ हामी तिराउन चाहिँ स्थानीय सरकारको तर्फबाट हामी लाग्नुपर्नेछ। र यहाँहरू जुन मिडियाबाट चाहिँ एउटा आफ्नो कतिपय मिडियामा यस्तो हामीले देखेका छौँ, यो के भन्छ भ्युज बढाउनको लागि मात्रै चाहिँ कसैले यस्तो खालको चाहिँ उयोहरू गर्ने, तर यहाँहरू जुन एकदमै हृदयबाट आत्मदेखिबाट नै चाहिँ जुन खालको हिसाबले यो सेवाको रूपमा चाहिँ ल्याएर यहाँसम्म चाहिँ बुझाउने काम गर्नुभयो, दुइटै मिडियालाई चाहिँ हामी वडाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद सर, यो पहल कदमी, यो तदारुकता अनि यो जिम्मेवारी पूर्ण रूपमा गरिदिनु भएकोमा यहाँहरू जनप्रतिनिधि दुवैजनालाई हार्दिक आभार धन्यवाद भन्न चाहन्छु अनि यो समय संवादको लागि पनि यहाँहरू धन्यवाद।
हस्, धन्यवाद।